अब सोच्नु होला मलाई त चाहिएन, मलाई चाहिँ पैसाबाट एकदमै भरपूर्ण भएँ म, होइन, I have enough financial freedom भयो मलाई, अब क्रेडिट कार्ड चलाउनु परेन भने चाहिँ मैले के गर्ने भन्नुभयो भने चाहिँ क्रेडिट कार्ड आफैले क्लोज चाहिँ नगर्नु। क्रेडिट कार्ड यदि तपाईँले आफैले क्लोज गर्नुभयो भने चाहिँ तपाईँको क्रेडिट हिस्ट्रीमा, क्रेडिट स्कोरमा इम्प्याक्ट पर्छ, नेगेटिभ इम्प्याक्ट पर्छ। त्यो भएर क्रेडिट कार्ड चाहिँ बरु त्यत्तिकै let it be inactive credit card for certain months भयो भने चाहिँ अटोमेटिक त्यो क्रेडिट कम्पनीले तपाईँको हिस्ट्री हेरेर इनएक्टिभ कति समय हुन्छ त्यो भएपछि उनीहरूले आफैले बन्द गरिदिन्छ। त्यो बरु बेटर हो तपाईँ आफूले गएर क्रेडिट कार्ड बन्द गर्नु, क्रेडिट क्लोज गर्नु, क्रेडिट एकाउन्ट क्लोज गर्नुभन्दा उनीहरू आफैले क्रेडिट कार्ड क्लोज गरिदिनु चाहिँ बेटर हो। मेरो त्यो पनि पहिला भएको हो। मेरो ब्याङ्क अफ अमेरिकासँग क्रेडिट कार्ड थियो जुनमा अलमोस्ट 10,000 लिमिटेसन थियो र मैले inactive almost 3 years of inactive भइसकेपछि उनीहरूले मेरो क्रेडिट बन्द गरिदियो। तर पछि मैले फेरि क्रेडिट अप्लाई गरेँ उनीहरूसँग र मैले क्रेडिट अप्लाई गर्दा मलाई फाइदा चाहिँ के भयो भने I don't know के भएको थियो त्यति बेला, मैले कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ मैले रियाक्टिभेट गरिदिएँ भन्दाखेरि उनीहरूले रियाक्टिभेट गर्न मिल्दैन, नयाँ एप्लिकेसन सबमिट गर, नयाँ क्रेडिट लिमिटसँग तैँले पाउँछस् भनेर उनीहरूले भनेको थियो। मैले अप्लाई गरेँ, अप्लाई गरिसकेपछि उनीहरूले मलाई नयाँ क्रेडिट कार्ड त दियो, सँगसँगै मलाई एउटा फाइदा पनि के भयो भन्दाखेरि फेरि 15 मन्थ पाएँ कि मैले। त्यो भएर चाहिँ अब I don't know त्यो सबैले पाउने थियो या के थियो कुनै, मैले मात्रै अब त्यो केही मिसकम्युनिकेसन भएर मलाई फाइदा हुन आएको हो कि के हो चाहिँ मैले थाहा पाइनँ, तर त्यसरी हुँदो रहेछ। सो त्यो पनि विचार गर्नु, यदि हजुरहरूलाई क्रेडिट कार्ड नचाहिने अवस्था छ भने चाहिँ just let it be inactive, नचलाउनु, केही पनि नगर्नु, युज नगरेपछि त्यतिकै थन्केपछि इनएक्टिभ भएपछि उनीहरूले सर्टेन टाइममा बन्द गरिदिन्छ, त्यो भएर डराउनु पर्दैन।